के तपाईँ एनइबी बोर्ड इक्जामको तयारी गर्दै हुनुहुन्छ? अब एनइबी बोर्ड नजिक आउँदै गर्दा तपाईँलाई म पास हुन्छु कि होइन भन्ने चाहिँ मनमा डर लागिरहेछ। यदि तपाईँ जस्तो भइरहेछ भने यो भिडियो तपाईँहरूको लागि है। हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूकै हाई डिमान्डको अनुसार है मैले चाहिँ अब तपाईँहरूको लागि होइन यो how to pass भन्ने सिरिज चाहिँ होइन अब ल्याइसकेको छु। यसमा चाहिँ के हुन्छ भने है तपाईँहरूलाई होइन धेरै अरू साथीहरूले के गर्नुहुन्छ भनेपछि इम्पोर्टेन्ट क्वेसनहरू यो यो पढ भनेर चाहिँ सबै च्याप्टरहरूबाट इम्पोर्टेन्ट क्वेसन दिनुहुन्छ है। त्यो मैले पनि तपाईँहरूलाई चाहिँ दिइसकेको छु होइन। इम्पोर्टेन्ट इच एन्ड एभ्री च्याप्टरको होइन सबै सब्जेक्टको मैले चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू सबै राखिसकेको छु च्यानलमा है। त्यही पनि अब केही स्टुडेन्टहरू होइन धेरै स्टुडेन्टहरू हुनुहुन्छ होइन जो चाहिँ अहिले अब म पास हुन्छु कि नै भन्ने चाहिँ डर लागिरहेको छ होइन। उहाँ स्टुडेन्टहरूले चाहिँ मलाई कमेन्टमा गर्नुभएको थियो अथवा मलाई मेसेज गरेर पनि के भन्नुभएको थियो भने होइन दाइ अलिक पास हुन पनि अब गाह्रो भइसक्यो होइन, त्यही भएर चाहिँ हामीलाई चाहिँ होइन फिक्स फिक्स क्वेसन के के छ होइन त्यो सबै फिक्स फिक्स क्वेसन मात्र दिनुहोस् होइन, त्यति पढ्यो भने बस हामी पास हौँ कि भनेर चाहिँ मलाई धेरै साथीहरूले धेरै होइन भाइ बहिनीहरूले मेसेज गर्नुभयो है। त्यही भएर म तपाईँहरूको लागि होइन यो आजको भिडियोमा म्याथमेटिक्सबाट होइन तपाईँहरूको लागि फिक्स होइन पास हुने होइन फिक्स पास हुने क्वेसनहरूलाई सबै ल्याइसकेको छु है। मैले चाहिँ यहाँ चाहिँ लगभग 10वटा क्वेसन छ। त्यो 10वटा तपाईँहरूले चाहिँ फुल्ली होइन प्रिपेयर गर्नु सक्नुभयो भने आजदेखि इक्जामसम्मलाई होइन तपाईँहरूले चाहिँ 100% पास हुनुहुन्छ कि म्याथमा। तपाईँहरूलाई कुनै कुराले पनि रोक्न सक्दैन कि पास हुनबाट। त्यही भएर यदि तपाईँहरूलाई पनि यस्तै डर लागिरहेछ पास हुन्छ कि नै भन्ने, अब डराउनु पर्दैन किनभने म छु नि त होइन। त्यही भएर यो भिडियोलाई एन्डसम्म हेर्नु होला र भिडियो हेल्पफुल लाग्ने नै छ तपाईँहरूलाई है। हेल्पफुल लाग्छ भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला है त। ल अब हामी जाउँ होइन, सुरु गरौँ होइन how to pass series भन्ने। आज सुरुमा चाहिँ म फर्स्ट भिडियोमा चाहिँ होइन म्याथमेटिक्सको होइन तपाईँहरूको लागि म्याथमेटिक्सको लागि ल्याइसकेको छु होइन। यो आज म्याथमेटिक्सको है। आज ल म्याथमेटिक्सबाट तपाईँहरूले चाहिँ होइन पास हुनको लागि चाहिँ के के क्वेसनहरू मात्रै पढ्नु पर्दा हुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले होइन 10वटा क्वेसन ल्याएको छु कि यहाँ होइन। टोटल 10वटा क्वेसनहरू छ। त्यो 10वटा क्वेसन तपाईँहरूलाई आयो भने नि तपाईँहरूलाई भगवान्ले पनि रोक्न सक्दैन कि पास हुनबाट। म यति कन्फिडेन्ट भएर भन्छु कि भगवान् आएर पनि रोक्न सक्दैन कि। यो च्यालेन्जै भयो कि ल बोर्डको इक्जामको पेपर, इक्जाम पेपरलाई। ल ओके, ल हेर त how to pass in mathematics यही हो कि सबैको प्रब्लम भनेको चाहिँ होइन कसरी पास हुने म्याथमा भनेर है। ल सुरुमा हामीलाई के गर्ने भनेपछि होइन हामीलाई के थाहा हुनु पऱ्यो, एमसिक्यू होइन हामीलाई 11 मार्क्स सोध्छ होइन। एमसिक्यू हामीलाई कति मार्क्स सोध्छ, 11 मार्क्स सोध्छ, जुन हाम्रो एक मार्क्सलाई एक क्वेसन हुन्छ है। त्यो 11 मार्क्समा हामीले सुरु है। अनि त्यसपछि सर्ट क्वेसनमा ल हेऱ्यो, सर्ट क्वेसन 40 मार्क्सको सोध्छ हामीलाई। 40 मार्क्समा हामीलाई सर्ट क्वेसनहरू सोध्छ र लङ क्वेसन हामीलाई 24 मार्क्सको सोध्छ, बुझ्नु भने। ल पास हुनलाई अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने चाहिँ होइन एमसिक्यू होइन सुरुमा ल एमसिक्यू धेरै स्टुडेन्टहरूको रङ हुन्छ, तर के गर्नुपर्छ सुन, तपाईँहरूले नै म चिट गरेर पनि पास हुन्छु भनेर सोच्नु भएको छ भने त्यो गलत हो है। त्यसै चिट गरेर तपाईँ जिन्दगीमा पास हुनुहुन्न क्या, बुझ्नुभयो कि नै। चिटको भरोसा नगर अहिलेदेखि, किनभने टाइट हुन्छ सेन्टर है। ल तपाईँहरूले के गर्नु भनेपछि होइन यो 11 मार्क्स जुन हामीलाई एमसिक्यू सोध्छ नि है, 11 मार्क्सको एमसिक्यूबाट तपाईँहरूले चाहिँ एटलिस्ट ल एटलिस्ट 5वटा क्वेसन मिलाउनु होला है। एटलिस्ट 5वटा क्वेसन जसरी मिल्छ क्या, तपाईँहरूले 11 11 तुक्का हान्नुभयो भने होइन 5वटा क्वेसन त जसरी मिल्छ क्या, बुझ्नुभयो नि। ल तपाईँहरूले चाहिँ 5 क्वेसन मिलाउनुहुन्छ भन्ने मलाई आशा छ। तपाईँहरूले चाहिँ अगाडि पछाडि अब साथीहरूलाई एमसिक्यू त हुन्छ है, एमसिक्यू त जुनै होइन सेन्टर अथवा जुनै स्कुलमा पनि एमसिक्यू पास हुन्छ क्या। त्यही भएर एमसिक्यू डर नमान्नु होला। एमसिक्यूमा तपाईँहरूलाई चाहिँ 11 11 पनि मिल्न सक्छ है, एमसिक्यूको लागि डर नमान्नु होला। तपाईँहरूले टुक एमसिक्यू नछोड्नु होला है। एमसिक्यू चाहिँ तपाईँहरूले ए ए ए ए हानेर आयो भने तपाईँहरूको चाहिँ 3 4वटा 5वटा क्वेसन त मिलिहाल्छ क्या, ए ए बी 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 गरेर पनि मिलिहाल्छ। त्यही भएर एमसिक्यू तपाईँहरूले चाहिँ नछोड्नु होला, जसरी पनि गरेर आउनु होला। तपाईँहरूले चाहिँ 5 मार्क्स एमसिक्यूमा आउँछ, 100% आउँछ। ल मैले भनिसकेँ, पछाडि साथी हुन्छ, साथीले ए मिलाइहाल्छ होइन, साथी ल्याएर भनेर चाहिँ माग्ने हो दिइहाल्छ होइन। 5 क्वेसन 5 मार्क्स त यहाँबाट आइसक्यो, ल भनौँ एमसिक्यूबाट आइसक्यो। अब यो 24 मार्क्स र होइन 40 मार्क्स कहाँबाट ल्याउने त? अब हो यहीको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ 10वटा क्वेसन चाहिँ सबै ल्याइसकेको छु होइन। 10वटा क्वेसन तल सबै छ है, यहाँ हेर्नु, अहिले भन्छु सबै भन्छु, तपाईँहरू टेन्सन नगर्नुहोस् है। ल भिडियोलाई चाहिँ हेर्दै गर्नुहोस् है, स्किप नगर्नु होला। स्किप गर्नुभयो भने फेरि है पछि पस्ताउनु बाहेक केही अप्सन रहने छैन है, म भनिरहेको छु। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नु होला है। ल अब होइन हामीलाई पास हुनलाई जस कति मार्क्स चाहिन्छ ल भन त? पास हुनलाई हामीलाई 27 मार्क्स चाहिने होइन र 75 मार्क्समा हामीलाई 27 मार्क्स निकाल्नलाई कौन सा होइन हामीले पहाड तोड्नुपर्छ र? अह 10 क्वेसन मात्र पढ्ने, बस 10 क्वेसन पढ्ने, 10 पनि पढ्नु पर्दैन कि 8 क्वेसन या 9 क्वेसन पढ्दा पुग्छ क्या, बुझ्नुभयो कि नै? ल हेर्नु त, अब यो 9 होइन हामीले चाहिँ we need just 27 marks for pass होइन, पास the exam.
Out of 75 marks. ल भन त, 75 मार्क्समा अब तपाईँहरूले 27 मार्क्स चाहिरहेको छ भनेपछि होइन कति इजी भएर त ल्याउनलाई। तर तपाईँहरू डर मान्दै हुनुहुन्छ क्या, तर डर नमान्नुहोस् क्या, हेर्नु डर नमान्नुहोस्, म छु के तपाईँहरूको लागि, म छु के, बुझ्नुभयो नि, तपाईँहरूको लागि चाहिँ म छु, डर नमान्नुहोस्, किनभने म तपाईँहरूलाई हेल्प गर्न अलवेज रेडी हो के। म आजदेखि होइन, म आफू +2 गर्दाखेरि पनि होइन मैले चाहिँ होइन अरू साथीहरूलाई पास होस् भनेर चाहिँ उनीहरूको लागि चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू यो भिडियो राखिदिरहेको थिएँ कि मैले आफूले +2 पढ्दाखेरि पनि। त्यही भएर तपाईँहरू टेन्सन नमान्नुहोस् होइन, केही कुराको कन्फ्युजन छ भने अथवा केही कुरा तपाईँहरूलाई सोध्न मन छ भने कमेन्ट गर्नुहोस्, अथवा तपाईँहरूले चाहिँ हाम्रो वाट्सएप ग्रुप जोइन गर्नुहोस् होइन। म वाट्सएप ग्रुपको चाहिँ लिङ्क तल कमेन्टमा पिन गरिदिनेछु है। ल तपाईँहरूले चाहिँ डर नमान्नुहोस्, डर मान्नु होइन, सेल्फ कन्फिडेन्ट के, म छु तपाईँहरूको साथमा के अलवेज। ल हेर अब फिक्स भन्ने क्वेसनहरू के छ भने सुरुमा एक नम्बर क्वेसन फिक्स क्वेसन हो यो 100 क्वेसन। यो क्वेसन नआए पनि होइन, यो क्वेसन के अरे के भन्छ, यो क्वेसन बिना होइन बोर्डको म्याथ पेपर होइन, म्याथ पेपर बन्दै बन्दैन कि यो क्वेसन नहाल्यो भने के, बुझ्नुभयो नि। यो 101% फिक्स क्वेसन हो है। यो 5 मार्क्समा सोध्छ। सिम्प्लेक्स मेथड सबले सुन्नुभयो होला, सिम्प्लेक्स मेथड। अब हार्ड लाग्छ भन्नु होला होइन, कसरी पढ्ने दाइ, कसरी यो याद गर्ने, कसरी यो सिक्ने भन्ने तपाईँहरू त्यतिसम्म पनि प्रब्लम छ भनेपछि युट्युबमा तपाईँहरूले चाहिँ थुप्रै भिडियो पाउनुहुन्छ, थुप्रै भिडियो पाउनुहुन्छ, त्यो भिडियो हेर्नुहोस् होइन, तपाईँहरूले मजाले सक्नुहुन्छ। तपाईँले युथिङ क्रेजी च्यानलमा पनि तपाईँहरूले चाहिँ मजाले यो सबै पाउनुहुन्छ म्याथको होइन, रोहन सरले पढाउनु भएको छ, एकदम कन्फिडेन्ट दिनुहुन्छ कि उहाँले एकदम। त्यही भएर युथिङ क्रेजीमा पढ्नुहुन्छ तपाईँ, अथवा नेपाली एजुकेसन वाइटी भन्ने च्यानलमा पनि तपाईँहरूले चाहिँ मजाले पाउन सक्नुहुन्छ। त्यो उहाँ दाइ पनि एकदम राम्रोसँग पढाउनुहुन्छ है, त्यही भएर उहाँदेखि पढ्नु होला है। सिम्प्लेक्स मेथड नछोड्नु होला है। फर्स्टमा तपाईँहरूले चाहिँ अब पास कसरी हुने भन्ने होइन, तपाईँहरूले चाहिँ डर लागिरहेको छ भने पहिला सिम्प्लेक्स मेथड तपाईँहरूले चाहिँ एकदम बवाल हिसाबले पढ्नु होला है। सिम्प्लेक्स मेथडमा तपाईँहरूको चाहिँ अब एउटा मिनिमा पनि हुन्छ, एउटा म्याक्सिमा, दुई तरिकाबाट हुन्छ नि त। तर हामीलाई म्याक्सिमम इम्पोर्टेन्ट भनेको म्याक्सिमा हो है, हामीलाई म्याक्सिमम इम्पोर्टेन्ट भनेको म्याक्सिमा हो है। यो म्याक्सिमाबाट सोध्छ, मिनिमा सोध्दैन है, अहिलेसम्म सोधेको छैन, सोधेको होला एक दुईचोटि, तर सोध्दैन, म्याक्सिमम टाइम म्याक्सिमा नै सोध्छ है। ल ल दोस्रोमा हेर त, दोस्रोमा फिक्स क्वेसन है यो 5 हामीलाई, ल 5 हामीले केबाट मिलायौँ होइन, यहाँ लेखिदिन्छु म होइन। ल 5 हामीले चाहिँ एमसिक्यूबाट मिलायौँ होइन, अनि 5 हामीले यो सिम्प्लेक्सबाट मिलायौँ, कति भयो 10 भयो है। ल अझ हेर त, अझ दोस्रो फिक्स क्वेसन के छ हेर त। दोस्रो फिक्स क्वेसन के छ भनेपछि हामीलाई 3 मार्क्सको है। 3 मार्क्समा हामीलाई चाहिँ म्याथमेटिकल इन्डक्सनबाट हेर्नु त, यो म्याथमेटिकल इन्डक्सन यति सजिलो क्वेसन, यति सजिलो हो कि, यति सजिलो हो कि होइन, तपाईँलाई मैले यो भिडियोमा गाह्रो क्वेसन केही ल्याएकै छैन कि, सबै सजिलो क्वेसन हो कि। तपाईँहरूले 3 मार्क्स दियो भने फ्रीको मार्क्स जस्तै हो कि म्याथमेटिकल इन्डक्सनबाट, बुझ्नुभयो नि। त्यही भएर यो म्याथमेटिकल इन्डक्सन नछोड्नु होला, एकदम सजिलो हो, एकदम सजिलो। तपाईँले युट्युबमा सर्च हान्नुभयो भने यति धेरै भिडियोहरू छ, सायद मैले पनि मेरो च्यानलमा यहीँ राखिदिएँ होला होइन, यो म्याथमेटिकल पढाएर होइन, यो म्याथमेटिकल इन्डक्सनमा राखिदिएको छु, अनि त्यो सिम्प्लेक्स पनि राखिदिएको छु होइन, मैले आफ्नै च्यानलमा छ, हेर्नुहोस् नपत्यो भने है, त्यहाँ राखिदिएँ होला मैले। अब तेस्रो क्वेसन हेर्नु त, तेस्रो क्वेसन फिक्स है, यो म्याथमेटिकल इन्डक्सन नछोड्नु है, गल्तीले पनि नछोड्नु होला म्याथमेटिकल इन्डक्सन है। ल तेस्रो क्वेसन हेर्नु त, तेस्रो क्वेसन के छ, फिक्स क्वेसन है, यो 4 मार्क्सलाई सोध्छ। 4 मार्क्सलाई सोध्छ भनेको किन हो भने चाहिँ मैले होइन, सुन्नुहोस् यहाँ के के सोध्छ 4 मार्क्समा। ल कम्प्लेक्स, यो कम्प्लेक्स नम्बर हुन्छ नि, जुन कम्प्लेक्स नम्बरबाट चाहिँ होइन हामीलाई पहिला चाहिँ यो डिमोर्बिस थ्योरम के हो भनेर चाहिँ डिमोर्बिस थ्योरम सोध्छ कि, स्टेट डिमोर्बिस थ्योरम भनेर चाहिँ तपाईँहरूले 1 मार्क्स सोध्यो होइन, 1 मार्क्स आयो नि होइन, यो 1 मार्क्स आयो। त्यसपछि तपाईँहरूलाई चाहिँ स्क्वायर रुट र क्युब रुट अफ युनिटी होइन, स्क्वायर रुट र क्युब रुट अफ युनिटीबाट तपाईँहरूलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो क्युब रुट अफ युनिटी हो कि। क्युब रुट अफ युनिटीबाट चाहिँ 100% क्वेसन सोध्छ। यो 100% ल 100% भन्दा पनि ल 99% भनिदिन्छु होइन, तर 1% यो स्क्वायर रुट सोध्यो भने हो है, तर 99% हामीलाई क्युब रुट अफ युनिटीबाट सोध्छ है। ल यो भयो। त्यसपछि अब फोर्थ फिक्स क्वेसन है, यो फिक्स क्वेसन है यो पनि। ल स्ट्याटिक्सबाट होइन तपाईँहरूलाई चाहिँ 5 मार्क्स सोध्छ, 5 मार्क्सको लङ क्वेसन सोध्दैन है, यो मतलब कि 5 मार्क्सलाई होइन 2 + 3 गरेर चाहिँ 5 मार्क्स सोध्छ होइन। अब 2 + 3 कहाँ कहाँबाट सोध्छ भनेपछि तपाईँहरूलाई चाहिँ यो कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टबाट सोध्छ, 100% यहीँबाट सोध्छ। यहाँबाट नसोध्ने तपाईँहरूलाई चाहिँ यो रिग्रेसनबाट सोध्छ कि 100% दुइटाबाट एउटा त फिक्सै हो। ल कार्ल पियर्सन सोध्छ अथवा रिग्रेसन इक्वेसनबाट सोध्छ है, 100% हो। म सबै 100% हो कि म्याथमा डर मान्नुहुन्छ तपाईँ, म्याथमा सबभन्दा सजिलो हो कि पास हुनलाई, बुझ्नुभयो नि। किनभने मार्क्स पनि काटिँदैन, एउटा एन्सर मतलब एउटा तपाईँ सोल्युसन राइट भयो भने पुरै फुल मार्क्स पाइन्छ क्या, अरू अरू सब्जेक्टमा पाइन्न होला है। त्यही भएर यो दुइटा मजाले पढ्नु होला है, दुइटा नछोड्नु होला। ल अनि फिफ्थ नम्बर, ल पाँचौँ चाहिँ फिक्स क्वेसन, पाँचौँ चाहिँ फिक्स क्वेसन के छ भने 3 मार्क्समा हामीलाई होइन, 3 मार्क्समा रो इक्विभ्यालेन्ट र हामीलाई इन्भर्स यो म्याट्रिक मेथड के होइन, यी दुईवटा क्वेसन मध्ये एउटा क्वेसन फिक्स हो होइन। तपाईँहरूलाई चाहिँ ल म इन्भर्स भन्दा पनि होइन रो इक्विभ्यालेन्टबाट भन्छु क्या।
तपाईँहरूले अनि के भन्छ भनेपछि यहाँ होइन, स्टार्ट यहाँबाट चाहिँ होइन तपाईँहरूलाई सल्भ भनेर मात्र दिन्छ कि, सल्भ भनेर मात्र दिन्छ। तर यो रो इक्विभ्यालेन्ट गरेर गर अथवा यो क्रामरबाट गर अनि इन्भर्सबाट गर भनेर दिँदैन खासमा त होइन। सल्भ मात्र भन्छ, तपाईँहरूले चाहिँ जेबाट आउँछ त्योबाट गर्ने मजाले होइन, सकिन्छ, एकदम सजिलो हो कि। फिक्स मार्क्स हेर्न 3 मार्क्स त्यत्तिकै आइरहेको छ कि हामीलाई, यति सजिलो हो कि यो होइन। तपाईँहरूले प्र्याक्टिस मात्र चाहिन्छ कि, बस प्र्याक्टिस मात्र चाहिन्छ है। यो हामी कति मार्क्सको भयो भनेर लास्टमा क्यालकुलेसन गर्नेछौँ है। ल यो 2 मार्क्स फ्री लेखेको छु होइन मैले 6 इम्पोर्टेन्ट क्वेसनमा चाहिँ के भनेको छु, 2 मार्क्स फ्री मार्क्स होइन। यो 2 मार्क्स फ्री भन्ने किन भनेपछि यो एल हस्पिटल 2 मार्क्स दिइरहेको छ कि हेर्नु न। एल हस्पिटल जति होइन सजिलो केही छैन क्या, एल हस्पिटल यति सजिलो हो कि तपाईँहरूलाई 2 मार्क्स फ्रीको मार्क्स जस्तै हो कि यो, बुझ्नुभयो कि 2 मार्क्स सोध्छ यहाँबाट, फिक्स सोध्छ, फिक्स सोध्छ एल हस्पिटलबाट, नछोड्नुलाई। अनि अर्को फिक्स क्वेसन रेड मेजरबाट हेर्नु त, यो रेड मेजर पनि सजिलै हो, डेरिभेटिभकै हो यो पनि होइन, यो एप्लिकेसन होइन। तपाईँहरूले यहाँबाट चाहिँ होइन मोस्ट इम्पोर्टेन्ट होला होइन के पढ्नुपर्छ भनेपछि यो इन्भर्टेड कोनिकल ट्याङ्कवाला होइन, म्याक्सिमम् टाइम यही सोधेको छ भनेपछि योपालि पनि मलाई लाग्छ कि यही सोध्छ कि तपाईँहरूले चाहिँ होइन। 3 मार्क्स फिक्स्डै हो भने है, रेड मेजरबाट नसोधिकन बोर्डको पेपर नै बन्दैन, फिक्स मार्क्स है योबाट यो पनि है। अब 7 सक्यो, ल 8मा डिफ्रेन्सियल इक्वेसनबाट, अब डिफ्रेन्सियल इक्वेसनबाट तपाईँहरूको चाहिँ होइन धेरै मेथडहरू छन्, तर यो लिनियर इक्वेसनबाट चाहिँ 100% सोधिरहेको हुन्छ है। यहाँबाट तपाईँहरूलाई 98% सोध्छ होइन, 98%बाट यहाँबाट सोध्छ। र तपाईँहरूको यो 2% जुन बच्यो नि होइन, यो 2% जति बच्यो नि त्यो कहाँबाट सोध्छ भने होमोजिनियसबाट सोध्छ, तर 98% कहाँबाट सोध्छ, लिनियरबाट सोध्छ, लिनियरबाटै सोध्छ कि, बुझ्नुभयो भने। तपाईँहरूले भिडियो पाउन सक्नुहुन्छ युट्युबमा थुप्रै होइन। अब एन्टी डेरिभेटिभको लागि तपाईँहरूले चाहिँ म के सजेस्ट गर्छु भने चाहिँ तपाईँहरूले शशि सरको भिडियोहरू हेर्नु होला है। शशि सरको, मैले शशि सरको है लेखिराखेन, के भयो के भयो है। ल के भने मैले एन्टी डेरिभेटिभको लागि तपाईँहरूले चाहिँ शशि सरको भिडियो हेर्नु होला है, युट्युबमा शशि सर हान्नु होला, आउँछ है। ल त्यसपछि डेरिभेटिभ्समा हेर्नु त, डेरिभेटिभ्समा तपाईँहरूले चाहिँ होइन जुन एउटा अरू छोडिदिनु होला, तर के पढ्नु होला भनेपछि जुन एउटा क्वेसन छ होइन, यो टेकिङ लग अन बोथ साइडवाला क्वेसन है, टेकिङ लग अन बोथ साइडवाला क्वेसन नछोड्नु होला है, किनभने यहाँबाट चाहिँ 100% सोध्छ कि हरेक साल सोधिरहेको हुन्छ भने यो साल किन नसोध्ला र भन्नु त। यो टेकिङ लग अन बोथ साइडवाला क्वेसन चाहिँ इम्पोर्टेन्ट हो है, 100% यही सोध्छ, फिक्स क्वेसन है। ल अर्को हेर्नु त 10 नम्बरको क्वेसन, 10 नम्बरमा अब टेन्जेन्ट एन्ड नर्मल छ, टेन्जेन्ट एन्ड नर्मलबाट पनि 2 क्वेसन फिक्सै हो है। तपाईँहरूले टेन्जेन्ट अथवा नर्मलको चाहिँ इक्वेसन निकाल्नेवाला क्वेसन चाहिँ सोधिरहेको हुन्छ, यसमा हरेक साल नै सोधिरहेको हुन्छ होइन, टेन्जेन्ट अथवा नर्मलको इक्वेसन निकाल्नेवाला है, यो टेन्जेन्ट एन्ड नर्मलबाट डेरिभेटिभकै यो पनि है। ल यो 10वटा क्वेसन भनिसकेँ तपाईँलाई होइन, यो 10वटा क्वेसन तपाईँहरूले आयो भने नि तपाईँहरूलाई यमराज पनि रोक्न सक्दैन कि फेल हुन, पास हुनबाट के, फेल हुन्छु, पास हुनबाट कसैले रोक्न सक्दैन कि। त्यही भएर अब ल काउन्ट गरौँ त खै, काउन्ट गरौँ कति भयो, 5 मार्क्स हाम्रो एमसिक्यूबाट भयो, यो 5 मार्क्स एमसिक्यूबाट भयो, अनि यो 5 मार्क्स कहाँबाट भयो, सिम्प्लेक्स मेथडबाट भयो होइन, 10 मार्क्स भयो, 10 मार्क्स आइसक्यो है। अब यो म्याथमेटिकल इन्डक्सनबाट 3 मार्क्स कति भयो, 13 मार्क्स होइन, 13मा 4 कति हुन्छ, 17 मार्क्स होइन, 17 मार्क्स भयो, 17मा 5 मार्क्स कति हुन्छ, 22 मार्क्स होइन, 22 मार्क्स यहाँ भएको है, 22 मार्क्स भयो। हामीलाई पास हुनलाई 27 चाहिरहेको है, 22 मार्क्स भइसक्यो भनेपछि अब 22मा 3, 27, ए 22मा 3, 25 मार्क्स है, 25 मार्क्स आइहाल्यो, यहीँसम्म आइहाल्यो 25 मार्क्स है। हेर्नु त 25 मार्क्स आइहाल्यो है। अब यहाँ हेर्नुहोस् है, अनि यो 2 मार्क्स फेरि 22मा 2मा कति हुन्छ, 27 मार्क्स है, 27 मार्क्स आइहाल्यो। ल रेड मेजरबाट हेर्नु त, रेड मेजरबाट 27मा तिनवटा कति भयो, 30 मार्क्स भयो, 30 मार्क्स भइसक्यो है, 30 मार्क्स भइसक्यो भनेपछि अब यो डिफ्रेन्सियल इक्वेसनबाट 3 मार्क्स भने 33 मार्क्स आइहाल्यो है। हेर्नुहोस् त 33 मार्क्स है, 33मा 2 35 मार्क्स, 35 मार्क्स भयो है, 35मा 2, 35मा 2, 37 मार्क्स। हेर्नु त 27 चाहिरह हामीलाई त, तर हामीलाई 37 मार्क्स आइरहेको त, हेर्नु त 37 मार्क्स आइरहेछ भनेपछि हामीले यहाँ तपाईँहरूले चाहिँ होइन आफूले मिलाएर होइन यहाँबाट पनि गाह्रो लाग्ने खालको तपाईँहरूले एक दुई क्वेसन छोड्न पनि सक्नुहुन्छ, मजाले पास हुनुहुन्छ कि। तर तपाईँहरूले के गर्नु भनेपछि तपाईँले 27 मार्क्स आइरहेको भने तपाईँहरूले एटलिस्ट होइन 35 मार्क्ससम्मको तपाईँहरूले चाहिँ लेख्नै पर्छ कि, किनभने के थाहा तपाईँहरूले रङ गरिदियो भने होइन, त्यही भएर 30 रिस्क नलिने कि 35सम्मको तपाईँहरूले तयारी गर्ने, त्यसमा चाहिँ 27 कस्तो नहोला र होइन, 27 कस्तो नहोला र, त्यही भएर चाहिँ डर नमान्नुहोस्, फेल हुन्छ कि भन्ने डर नमान्नुहोस्, म छु तपाईँहरूको लागि अलवेज रेडी हो। तपाईँहरूले चाहिँ जस्ट कमेन्ट गर्नु होला है, यस्तो चाहियो दाइ होइन, यो भिडियो चाहियो भनेर चाहिँ जस्ट कमेन्ट गर्नु होला, म चाहिँ त्यति बेला चाहिँ त्यो भिडियो चाहिँ बनाइहाल्छु कि, म बनाइहाल्छु एभ्री टाइम। त्यही भएर चाहिँ तपाईँहरूले डर नमान्नु होला है, डर नमान्नु होला, यति जति भने मैले त्यति मात्र गर्नु होला।
आज मैले चाहिँ यो म्याथको ल्याएँ भनेपछि अब अर्को दिन चाहिँ तपाईँहरूलाई कुनको चाहियो, अब फर्स्टको है फिजिक्सको चाहियो कि तपाईँहरूलाई चाहिँ केमिस्ट्रीको चाहियो कि होइन, अनि तपाईँहरूलाई चाहिँ के को चाहियो, अरू के बायोलोजीको चाहियो कि अनि कि म्याथको भइसक्यो है। अनि इङ्ग्लिसमा पनि म भनिरहेको छु, इङ्ग्लिस र नेपालीलाई चाहिँ होइन, इङ्ग्लिस र नेपालीलाई तपाईँहरूले चाहिँ होइन इग्नोर नगर्नु होला है, इग्नोर नगर्नु होला इङ्ग्लिस नेपालीलाई। त्यही भएर म इङ्ग्लिस र नेपालीको पनि भिडियो बनाउने छु होइन, तपाईँहरूले एकदम सजिलो हुनेछ। र आजको भिडियोमा यति भन्न चाहन्छु, भिडियो अलि 15 मिनट भइसकेको रहेछ। ल केही छैन, तपाईँहरूलाई चाहिँ होइन पास हुन लागि चाहिँ 15 मिनट कि होइन भिडियो यहाँसम्म हेर्नु भएकोमा thank you होइन। अब अर्को भिडियो कुन टपिकमा चाहिन्छ त्यो कमेन्ट गर्नु पनि नभुल्नु होला। र है अहिलेसम्म पनि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु भएको छैन, च्यानल सब्सक्राइब गरिदिनु न यार होइन, च्यानल सब्सक्राइब गरिदिनु होइन, किनभने यति म तपाईँहरूलाई चाहिँ हेल्प गर्नलाई होइन यति मिहिनेत गरिरहेको छु भने तपाईँहरूले अलिकति सपोर्ट देखाउनु होइन, सपोर्ट देखाउन होइन बन्ता होइन। ओके, सब्सक्राइब गर्नु होला। म भेटौँला अर्को नयाँ भिडियोमा, त्यतिन्जेलसम्मको लागि राम्रोसँग पढ, बेस्ट अफ लक होइन, बेस्ट अफ लक, राम्रोसँग पढ ल।